मलाई मन परेको कुरो चाहिँ के हो त भन्दाखेरि परमेश्वरले आफ्नो समयमा के गर्नु भएको छ? इसहाकलाई ल्याउनु भएको छ। हेर्नुहोस्, अनि तपाईँ भन्नुहुन्छ होला परमेश्वरकै समयमा किन नि पास्टर बाबु भनेर भन्नुहुन्छ होला। किनभने प्रतिज्ञा तपाईँको होइन नि त, मेरो पनि होइन नि त, प्रतिज्ञा परमेश्वरको हो नि त। दाजुभाइले भन्नुहोस् न आमेन। हामी भन्छ प्रभुलाई, हामी धेरै पटक हामी हाम्रो टाइम टेबलमा प्रभुलाई हाल्नु खोज्छौँ, प्रभुलाई हाल्नु खोज्छौँ हामी, तर कहिले पनि त्यसरी हुँदैन। यदि परमेश्वरले प्रतिज्ञा गर्नुभएको भने परमेश्वरले नै त्यो पुरा गर्नुहुँदछ। तपाईँकोमा विश्वास पनि छ, तर धीरज हुन आवश्यक छ। सबैले भन्नुहोस् मसँग आमेन, आमेन। आज तपाईँको पनि विश्वास राख्नु भएको होला, प्रतिज्ञामा तपाईँ एकदम खडा उभिरहनु भएको होला तपाईँको जीवन र तपाईँको परिवारको लागिलाई। तर म तपाईँलाई प्रश्न गर्न चाहँदछु, 7000 प्रतिज्ञा छ यो बाइबलमा, तर त्यो प्रतिज्ञा पुरा हुनुभन्दा अगाडि तपाईँकोमा विश्वास पनि छ होला, तर के धैर्यता छ? प्रतिज्ञा भएर मात्रै काफी हुँदैन, यसको लागिलाई तपाईँकोमा धैर्यता पनि हुनुपर्दछ। मेरोमा मैले कति आज मैले प्रभुलाई पाएदेखि कतिवटा कुरा मैले प्रतिज्ञा घोषणा गरेको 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 गरेछु, तर पनि अहिलेसम्म पुरा भएको छैन। किनभने अहिले आएर थाहा हुँदैछ, पहिला पहिला प्रश्न आउँदथ्यो के कारणले हुँदैन, तर मलाई अहिले थाहा भयो कि परमेश्वरले समय लिनु हुँदछ। सबैले मसँग भन्नुहोस् आमेन। समय लिनु हुँदछ। धेरै पटक मान्छेहरू धैर्य नभएको कारणले गर्दा, उनीहरू प्रतीक्षा गर्न नसकेको कारणले गर्दा परमेश्वरले जे आशिष उहाँको प्रतिज्ञामा राखिदिनु भएको छ त्यो आशिषलाई उनीहरूले गुमाई पठाउँदछ, गुमाई पठाउँदछ। यस कारणले गर्दा कहिले पनि नहतारिनुहोस्। जीवनमा जो हतारिन्दछ नि, मैले एउटा लेखकले अस्ति पनि मैले भनेको छु, जो हतारिन्दछ त्यो जहिले पनि गन्तव्यमा ढिलो पुगी पठाउँदछ। म देख्ने गर्ने गर्दछु, के अरे 6 बजेको हुँदैन, सबैले घडी हेर्नु थाल्छ, कसैले यताको वाल हेर्नु थाल्दछ। तर कहिले तपाईँ परमेश्वरको उपस्थितिमा प्रतीक्षा गर्न तपाईँले आफैले आफैलाई बानी बसाउनु भएको छ? छैन नि, होइन? अनि हामी धेरै पटक भन्छौँ प्रभुको इनामलाई, प्रभुको प्रतिज्ञालाई हामी किन प्राप्त गरिरहेका छैनौँ? विश्वास भएर मात्रै इनाम छैन, धैर्यता पनि हुन आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन। किनभने यहाँ हामीलाई मैले पहिल्यै पदमा के भने तपाईँलाई, परमेश्वरको प्रतिज्ञाको हकदार हुनका लागि विश्वास हुन आवश्यक छ, धैर्यता हुन आवश्यक छ। यदि तपाईँले परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्नु भएको छैन भने तीनवटा कुरा हुन सक्छ। तपाईँकोमा तीनवटा कुरा भएको छैन होला, कि तपाईँकोमा विश्वास छैन, कि त विश्वास भए तापनि कि त धीरज भएको छैन तपाईँकोमा, कि त धीरज छैन भने तपाईँकोमा यो पनि छैन भने कि त तपाईँ अल्छे हुनुहुन्छ। धेरै पटक मान्छेकोमा यो तिनैवटा हुन्छ, विश्वास पनि हुँदैन, धीरज पनि हुँदैन, अल्छे पनि एक नम्बरको अल्छे उही नै हुन्छ। अनि उनले भन्छ प्रभु मलाई प्रतिज्ञा पुरा गर्नुहोस्। तर यहाँ हामीलाई बाइबलले के सिकाउँदछ? प्रतिज्ञाको हकदार हुने भने विश्वास हुन आवश्यक छ, धैर्य हुन आवश्यक छ, पर्खिन आवश्यक छ, र अर्को कुरो अल्छे हुनु हुँदैन। सबैले मसँग भन्नुहोस् आमेन। कतिजनाकोमा विश्वास हुन्छ, यो पहाडलाई एकै तालमा हटाउने खालको विश्वास हुन्छ, तर 3 मिनटको लागि। कतिजनाकोमा विश्वास हुन्छ, तर यो चर्चको दैलोबाट बाहिर निस्किने बित्तिकै त्यो विश्वास कहाँ जान्छ जान्छ, कहाँ जान्छ जान्छ। सुन्नुहोस् है, यसै कारणले त परमेश्वरले क्षणिक भरमा काम गर्ने हो भने नि, क्षणिक भरमा परमेश्वरले कहिले पनि गर्नुहुन्न। विश्वास राख्ने व्यक्तिहरू ठुलो ठुलोको लागिलाई विश्वास राख्दछन्, तर परमेश्वरले के ठुलो कुरोको लागिलाई विश्वास साथसाथमा नै तपाईँकोमा धैर्यता देख्नु हुँदछ, तपाईँकोमा प्रतीक्षा गर्ने सामर्थ परमेश्वरले देख्नु हुँदछ। यदि देख्नुहुन्न भने नि म तपाईँलाई ग्यारेन्टी बताउनु, प्रतिज्ञा त्यहाँ भएर पनि तपाईँ हकदार बनिनु सक्नुहुन्न। हकदार विश्वास भएर पनि हकदार हुन सक्दैन। तपाईँ अल्छे छैन र पनि तपाईँ हकदार बनिनु सक्दैन। किन? किनभने धैर्यता हुनु नै पर्छ। सबैले मसँग भन्नु त, धैर्यता हुनु नै पर्छ। कतिसम्म पर्खिन सक्नुहुन्छ तपाईँ? एक हप्ता भएको छैन, पास्टर बाबु आएको छैन त प्रार्थनाको उत्तर। फेरि विश्वासको कुरा चाहिँ ठुलो ठुलो गर्छ, विश्वास यत्रो छ, धैर्य चाहिँ यत्रो छ। तर यहाँ हामीलाई वचनले के सिकाउँदछ? जति ठुलो विश्वास त्यति नै ठुलो प्रभुको प्रतिज्ञाको लागिलाई इन्तजार गर्नु पनि, प्रतीक्षा गर्नु पनि तपाईँ र हामीले सिक्नुपर्छ। सबैले मसँग भन्नुहोस् आमेन।
धेरैकोमा विश्वास हुन्छ, धैर्यता हुँदैन। यदि धैर्यता छैन भने कहिले पनि परमेश्वरको काम हुँदैन। प्रतिज्ञालाई प्राप्त गर्नुको लागि जहिले पनि के हुनुपर्दछ? विश्वास र धैर्यता हुनुपर्छ। मैले अस्तिको आइतबार के भने तपाईँलाई, धेरैकोमा कम्ती विश्वास हुँदछ तर धेरै धैर्यता हुँदछ। रुँगिरहेको छ, प्रभु तपाईँले त चङ्गाइ गर्छु भन्नुभएको छ, चङ्गाइ त हुँदिन, मेरोमा ढलपोल गर्ने विश्वास छ, कम्ती विश्वास छ, तर तपाईँ प्रभुको प्रतिज्ञामा नि रुँगेर बस्नुभयो भने नि त्यो विश्वासले चाहिँ ठुलो काम गर्छ।